नमस्कार। हामी सबैलाई थाहा भएकै कुरा हो, छिमेकी राष्ट्र भारतलाई बेलायतले करिब 300 वर्षसम्म शासन गरेको थियो। सानो सङ्ख्यामा आएका बेलायतीहरूले कसरी त्यति ठुलो देशलाई आफ्नो साम्राज्यमा 300 वर्षसम्म राख्न सफल भएको थियो, तपाईँलाई थाहा छ? बेलायतीहरूसँग एउटा सानो हतियार थियो, त्यो हो डिभाइड एन्ड रुल, अर्थात् फुटाउ र राज गर। त्यही फुटाउ र राजगरको सिद्धान्त नेपालमा समेत भित्रिसकेको छ। तपाईलाई थाहा होला, नेपालको संविधानमा खस आर्य भनेर शब्द उल्लेख गरिएको छ। यो आर्य शब्दको अर्थ के हो? रुट एन्ड लोकस मुभमेन्ट र root and locus international movement सम्बन्धी विभिन्न कार्यक्रमहरू देखाउने क्रममा आज हामीले ल्याएका छौँ यस आर्य शब्द। खास अर्थ के हो यो आर्य शब्दको, हेर्नुहोस् है त।
डाक्टर निर्मल मणि अधिकारीको लेखमा आधारित वेद, पुराण, महाभारत, रामायण लगायत कैयौँ सनातन ग्रन्थहरूमा आर्यवत, आर्य सभ्यता, आर्य धर्म जस्ता शब्दहरू प्रयोग भएका छन्। के हो यो आर्य भनेको? आउनुहोस् आर्य शब्दको वास्तविक अर्थ बुझौँ। कसैले भन्लान् नाक लामो भएको बाहुन छेत्री, त कसैले भाषाको परिवार, त कसैले इरानदेखि जर्मनीसम्मका मानिसहरूलाई समेटेर एक खालको प्रजाति भन्लान्। तर यी आर्य शब्दको सही अर्थ होइनन्। आर्य भनेको के हो र अनार्य भनेको के हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्नु जरुरी छ, किनकि यिनका अर्थ मात्रै राम्ररी बुझ्ने हो भने हाम्रो राष्ट्रमा हाल उब्जाइएका धेरै खाले भ्रमहरूको समाधान हुनेछ। आर्य र अनार्य एकअर्काका विपरीतार्थक शब्द हुन्, यो त सामान्य मानिसले पनि बुझ्न सक्छ। नेपालमा अचेल हावा चलाइएको छ कि आर्य भनेको नाक चुच्चो भएको बाहुन छेत्री हो भने अनार्य भनेको मङ्गोल अर्थात् नाक थेप्चो भएको। जबकि मङ्गोल शब्द जातिवाचक हो भने आर्य शब्द संस्कार सम्बन्धी शब्द हो। एउटा मङ्गोल पनि आर्य हुन सक्छ र एउटा बाहुन छेत्री पनि अनार्य हुन सक्छ। फुटाउ र राजगरको नीति अख्तियार गरेका विदेशी विधर्मीहरूले नेपालमा द्वन्द्व मचाउन यस षड्यन्त्रको सुरुवात गरे। सन् 1866 अप्रेल 9 को दिन लन्डनमा भएको रोयल एसियाटिक सोसाइटीका इसाईहरूले आर्य शब्दलाई गलत अर्थ लगाएर जातिवाचक शब्द बनाइयो। वैदिक सभ्यता र संस्कृतिको भ्रष्टीकरण अन्तत गरी छाडे। जातिवाचक शब्द बनाउन पनि कुतर्क दिएर गरिएको छ। यसमा षड्यन्त्र प्रष्ट देखिन्छ। यसमा हेरौँ, रोथ आदि लेखकहरू आर्य शब्द अर धातुबाट आएको भन्छन्। उनीहरूको भनाइअनुसार कृषिवाचक अर धातुबाट आर्य शब्द निष्पन्न भयो रे। कसैले त अरलाई गति अर्थक भनेर आर्यहरूलाई घुमक्कड जातिका हुन् समेत भन्न भ्याएका छन्। तर अचम्मको कुरा के छ भने जुन अर धातुको नाम बेचेर आर्य शब्दको दोहोलो काडियो, अर्थको अनर्थ लगाइयो, त्यही अर धातु संस्कृत कोषमा छँदै छैन। हुँदै नभएको धातु छ भनेर कृत्य शब्दको आधारमा 1227 अनर्थ निकाल्ने काम गर्न भ्याए तिनीहरूले। जसरी पनि भारतवर्षमा फुट गराउने, हीनता बोध उमारिदिने र इतिहासको भ्रष्टीकरण गर्ने ध्याउन रह्यो उनीहरूको। र हाम्रा निमित्त दुर्भाग्यको कुरा उनीहरू सफल भए। यसको ज्वलन्त उदाहरणको रूपमा नेपालको संविधानलाई लिन सकिन्छ। नेपालको संविधान 2063 को धारा 259 को उपधारा 1 क मा उल्लेख गरिएको छ, खस, आर्य, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, अल्पसंख्यक एवं सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग र कर्णाली तथा आर्थिक रूपले विपन्न लगायतका समुदायको हक अधिकारको संरक्षणका लागि अध्ययन तथा अनुसन्धान गर्ने। यस धाराले समेत आर्यलाई जातिवाचक शब्दको रूपमा राखेको छ। हाम्रो आफ्नै संविधानमा समेत विदेशी षड्यन्त्रको शिकार भइसक्यो। भविष्यमा यसले कुन खालको विसङ्गति निम्त्याउनेछ त्यो भने हेर्ने बाँकी छ। आर्य शब्दको अर्थ बुझ्न सर्वप्राचीन ग्रन्थ वेदमै पुग्नुपर्ने हुन्छ, जसले आर्य शब्दको अर्थ स्पष्ट पार्दछ। ईश्वरवाचक आर्य शब्द ऋग्वेद 1.86.6 ऋगतौ धातुमा अचोयत गरेपछि रिह्लोन्यत सूत्रले अष्टाध्यायी 3.1.124 न्यत गर्नाले निष्पन्न भएको हो। यो ईश्वरवाचक आर्य शब्दमा नै तस्यापत्यम अष्टाध्यायी 4.1.92 सूत्रले अण प्रत्यय लाग्नाले आर्य पद निष्पन्न भयो। यी जम्मै कुराको विवेचना गर्दा आर्य भनेको ईश्वरपुत्र, श्रेष्ठ, उत्तम गुणयुक्त, सद्गुण परिपूर्ण आदि हो भन्ने स्पष्ट हुन आउँछ। वेदमै लेखिएको छ, कर्तव्यमाचरन् कामकर्तव्यमनाचरं तिष्ठति प्राकृताचार्य स तु आर्य इति आर्य इति स्मृत।
यस श्लोकले पनि यी सबै कुराले आर्य भनेको बानी बेहोरा एवं धारणासँग सम्बन्धित छ भन्ने देखाउँछ। भारतका अम्बेडकरले ऋग्वेदका पाना पाना पढेर गणना गर्दा आर्य शब्द 88 स्थानमा र आर्य शब्द 31 स्थानमा भेटे, तर कतै पनि जातिवाचक भएको पाएनन्। हामी एउटा उदाहरण हेरौँ। वेदमा भनिएको छ कृण्वन्तो विश्वमार्यम, ऋग्वेद 9:63-5, अर्थात् सारा विश्वलाई आर्य बनाऊ। हामीले माथि विवेचना गरे झैँ आर्यत्व संस्कार, बानी व्यवहार, धारणा सम्बन्धित भएको खण्डमा विश्वलाई आर्य बनाऊ भन्दाखेरि सबैको नराम्रो खराब बानी संस्कार हटाइदिएपछि सबैलाई आर्य बनाउन सकिने हुन्छ र काम कुरो मिल्छ पनि। यदि हिन्दू बनाऊ, बौद्ध बनाऊ, सिख बनाऊ, इसाई बनाऊ वा मुस्लिम बनाऊ भनेको भए अहिले विभिन्न मिसनरीले गरे झैँ धर्मान्तरणको खेती गरे पुग्दो हो। तर यदि आर्य भनेको बाहुन छेत्री जस्ता चुच्चो नाक हो भने के अर्थ लाग्यो त विश्वलाई आर्य बनाऊ भन्दा? यही कि नेप्टो नाक भएकालाई सनासाले तानेर चुच्चो पार्ने, अफ्रिकाका काला मानिसहरूलाई वार्निस घसेर रङ फेरिदिने, चीनका होचा प्रजातिलाई दुईपट्टिबाट तानेर अग्ल्याउने, के अब सारा विश्वलाई आर्य यसै गरी नै बनाउने हो? यसरी छर्लङ्ग हुन आउँछ बाहुन छेत्री जस्ता चुच्चो नाक हुनेहरू आर्य र मङ्गोलियन जस्ता थेप्चो नाक हुनेहरू अनार्य भन्नु मूर्खतापूर्ण हो। आर्य र अनार्य नाकको किसिमले छुट्टिने होइन। आर्य र अनार्य छालाको रङ हेरेर खुट्टिने पनि होइन। आर्य भन्ने जात हुँदैन र अनार्य भन्ने पनि जात हुँदैन। वस्तुत आर्यत्व अनार्यत्व एउटा संस्कार हो। संस्कार सपारेर अनार्य पनि आर्य बन्न सक्छ अनि संस्कार बिग्रेको खण्डमा आर्य पनि अनार्य हुन्छ।
त देखिहाल्नुभयो आजको हाम्रो कार्यक्रम को आर्य र को अनार्य सम्बन्धी। अब उपरान्त यदि कसैले तपाईलाई आर्य भनेर जातको आधारमा अथवा नाकको आधारमा अथवा छालाको रङको आधारमा भन्न खोजेमा उसलाई सही जानकारी दिनु तपाईहरूको पनि कर्तव्य हुनेछ। नेपाललाई फुटाउ र राजगरको सिद्धान्त लगाएर पश्चिमीहरूले जुन आक्रमण गरेका छन् त्यसलाई परास्त गर्नु हामी सब नेपालीहरूको कर्तव्य हो। रुट एन्ड लोकस मुभमेन्ट र root and locus international movement सम्बन्धी विभिन्न कार्यक्रमहरू हामी देखाउँदै गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।